ग्रुप 32 मा साउथ कोरिया कसरी अगाडि बढ्न सक्छ र कुन चाहिँ बाटोबाट ऊ अगाडि जान सक्छ भन्ने बारेमा यो भिडियोमा तपाईहरुलाई म थोरै जानकारी दिन गइरहेको छु। आज बिहान मात्रै हामीले भर्खरै मेक्सिको र साउथ कोरियाको गेम हेरिसक्यौँ। मेक्सिकोले अङ्क हासिल प्राप्त गर्यो 3 जितेर हैन। उनीहरूलाई एडभान्टेज पनि थियो किन भन्दाखेरि उनीहरूको होम ग्राउन्ड हो, किन भन्दा मेक्सिको होस्ट कन्ट्री पनि हो हैन। त्यही भएर अलिकति प्रेसरमा खेलेको थियो साउथ कोरिया। साउथ कोरियाले पनि नराम्रो खेलेको होइन, 50औं मिनटमा डिफेन्डर र किपरको मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि गोल खान पुगे, त्यही नै उनीहरूको दुर्भाग्य बन्यो। तर पनि केही छैन। ग्रुप स्टेजमा हेर्ने हो भनेदेखि अहिलेको पोइन्ट तालिका चाहिँ मेक्सिकोले चाहिँ 6 पोइन्ट लिएर चाहिँ शीर्ष स्थानमा छ भनेदेखि कोरियाले 3 अङ्क प्राप्त गरेर दोस्रो स्थानमा छ अनि चेक र साउथ अफ्रिकाले चाहिँ 1-1 पोइन्ट गरेर चाहिँ उनीहरू तेस्रो र चौथो स्थानमा छ। अबको गेम भनेको चाहिँ साउथ कोरियाको चाहिँ साउथ अफ्रिकासँग छ नेक्स्ट विक। त्यो गेमले चाहिँ राउन्ड 32 मा जाने निर्धारण गर्नेछ। अब तीनवटा बाटोहरू छ हैन। साउथ कोरियाले चाहिँ जितेको खण्डमा के हुन्छ, बराबर खेलेको खण्डमा के हुन्छ या हारेको खण्डमा के हुन्छ भन्ने कुराले निर्धारण गर्नेछ। जितेको खण्डमा स्वत साउथ कोरिया राउन्ड 32 मा प्रवेश गरिहाल्छ, किन भन्दाखेरि साउथ अफ्रिका र चेकको जम्मा जम्मी अहिले भनेको 1-1 पोइन्ट मात्रै छ हैन। त्यसो गर्ने बित्तिकै दक्षिण कोरियाले जित्ने बित्तिकै उसले 6 अङ्क प्राप्त गर्छ, स्वत ऊ समूह विजेता अथवा उपविजेता भएर चाहिँ राउन्ड 32 मा प्रवेश गरिहाल्छ जितेको खण्डमा। बराबरी खेल्यो भनेदेखि साउथ अफ्रिकाले 2 पोइन्ट प्राप्त गर्छ अनि दक्षिण कोरियाले 4 पोइन्ट प्राप्त गर्छ। अब यसमा चाहिँ अर्को गेमको चाहिँ नतिजा पनि हेर्नुपर्ने हुन्छ कि हामीले। जस्तो अर्को गेम भनेको चाहिँ मेक्सिको र चेकको बिचमा हुनेछ हैन। मेक्सिको र चेक बिचमा बराबर भयो भनेदेखि साउथ कोरिया राउन्ड 32 मा जाने भयो। तर यदि चेकले मेक्सिकोलाई जितेको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि चेकको पनि 4 अङ्क हुनेछ, कोरियाको पनि 4 अङ्क हुनेछ, 4-4 अङ्क त हुने भयो। अब ती दुईटा टिममा चाहिँ गोल डिफरेन्सको आधारमा चाहिँ अघिल्लो राउन्डमा जानेछ। लास्ट अप्सन भनेको यदि कोरियाले साउथ अफ्रिकासँग हारेको खण्डमा के हुन्छ भन्दाखेरि कोरियासँग जम्मा 3 अङ्क मात्रै हुन्छ हैन, साउथ अफ्रिकासँग 4 अङ्क हुन्छ। तर हाम्रो अहिलेको विश्वकपमा त 48वटा देशले सहभागिता जनाउँदैछ हैन। 48वटा देशमा 12वटा समूह छन् अनि राउन्ड 32 मा जानको लागि 12वटा समूहबाट समूह विजेता र उपविजेता गर्दाखेरि 24वटा देशहरू जाने भए टोलीहरू, बाँकी रहे 8वटा टोली। अब 8वटा टोली कसरी छानिन्छ भन्दाखेरि सबै ग्रुप स्टेजको गेमहरू सकेपछि थर्ड पोजिसन जसले होल्ड गरेका छन् उनीहरूको अङ्क तालिका हेरिन्छ। त्यसबाट टप 8 मा पर्ने टिमहरू फेरि राउन्ड 32 मा पर्न सक्छ र कोरियाले हारेकै खण्डमा पनि अरू टोलीहरूको अङ्कभन्दा माथि परेको खण्डमा चाहिँ ऊ राउन्ड 32 मा पर्न सक्छ। यसरी चाहिँ कोरियाको अझै पनि राउन्ड 32 मा जाने बलियो चान्सेस छ।